कतिजनाले कमेन्ट गर्नुभयो, सुनिताले के गरेको यस्तो भने।
हिस्ट्रीमा फर्स्ट टाइम 48वटा देशले भाग लिइरहेछन्। केटा मान्छेले कहिले पनि आफ्नो क्लब चेन्ज गर्दैन अथवा फुटबललाई जसलाई सपोर्ट गरेको हुन्छ नि, त्यो कहिले पनि चेन्ज गर्दैन।
मलाई सम्झिँदाखेरि मलाई इमोसनल फिल हुन्छ कि लिटरली दाइ चाहिँ सम्झियो भने मात्रै पनि कि कस्तो डिप्रेसिङ टाइम थियो त्यो चाहिँ।
So hi guys, I am Sujan and welcome to my new video. I hope you are doing well. आज मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ, त्यसैले म यो न्युज एन्ड अपडेट हजुरहरूलाई एक्सप्लेन गर्नु एकदमै एक्साइटेड छु। So let's move to the first news. हजुरलाई थाहा छ आजदेखि वर्ल्ड कप स्टार्ट भयो भनेर, बट अर्को कुरा हजुरलाई थाहा छैन होला। त्यो अर्को कुरा चाहिँ अहिले वर्ल्ड कप चलिरहेको छ र तपाईँहरू पक्कै नै वर्ल्ड कप त हेर्नुहुन्छ होला। त्यस्तै नेपालमा वर्ल्ड कप हेर्ने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्लेटफर्म छ र त्यो प्लेटफर्म मध्ये 30 भन्दा बढी प्लेटफर्म इलिगल र स्क्याम गर्ने प्लेटफर्महरू गभर्मेन्टले ब्लक गरिदिएको छ। अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा एन्ड हाम्रो नेक्स्ट अपडेट पनि वर्ल्ड कप रिलेटेड नै रहेको छ। हजुरहरू विश्व लिम्बू र सुजल रियाक्ट्सलाई चिन्नुहुन्छ होला। इफ हजुरहरूले चिन्नु हुँदैन भने म भनिदिनेछु। सुजल दाइले चाहिँ फुटबलको भिडियो नेपालीमा बनाउनुहुन्छ र विश्व लिम्बू तपाईँहरूलाई थाहा छ होला, उहाँले चाहिँ पोडकास्ट गराउनुहुन्छ। उहाँहरूले पोडकास्टमा यो आउँदै गरेको वर्ल्ड कप बारे केही डिस्कसन गर्नुभएको थियो। तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
पोर्चुगल चाहिँ जिन्दगीभरि नछाड्ने हो?
कहाँ छुट्छ र, छुट्दैन नि। केटा मान्छेले कहिले पनि आफ्नो क्लब चेन्ज गर्दैन अथवा फुटबललाई जसलाई सपोर्ट गरेको हुन्छ नि, त्यो कहिले पनि चेन्ज गर्दैन अरे क्या। एकचोटि पक्रेपछि पक्रियो, त्यस्तै हो।
बरु गर्लफ्रेन्ड छाड्छ होइन, तर फुटबलको आफ्नो क्लब चाहिँ छोड्दैन केटा मान्छेले।
गर्लफ्रेन्ड छाडियो त, त कति गर्लफ्रेन्ड छाडियो, यो पोर्चुगल छाडिया छैन। हिस्ट्रीमा फर्स्ट टाइम 48वटा देशले भाग लिइरहेछन्। पहिलाको वर्ल्ड कपहरूमा 32वटा टिम थियो, योपालि 48 हो।
हो,
अब योपालि फर्स्ट टाइम 12वटा ग्रुप छुट्याइएको छ।
12वटा ग्रुप।
12वटा ग्रुप छुट्याइएको छ, हरेक ग्रुपमा चार चारवटा देशलाई राखिएको छ। अनि योपालिको वर्ल्ड कपमा फर्स्ट टाइम हिस्ट्रीमा एउटा नयाँ राउन्ड थपिएको छ, राउन्ड अफ 32। अनि पहिलाको वर्ल्ड कपमा भन्दा योपालि म्याचेसहरू पनि लास्टै धेरै छ। योपालिको वर्ल्ड कपमा टोटल 104वटा म्याचेसहरू खेलाइँदैछ, जुन चाहिँ अहिलेसम्मको हाइएस्ट हो। सो अब पहिलाको भन्दा एकदमै डिफ्रेन्टै हुन्छ। योपालि चाहिँ जस्तो राउन्ड अफ 32मा जानको लागि हरेक ग्रुपबाट 12वटा ग्रुपबाट फर्स्ट सेकेन्ड त डाइरेक्ट जान्छ होइन, त्यसै गर्दा 24वटा टिम भयो।
डाइरेक्ट जान्छ।
बाँकी 8वटा टिम चाहिँ हरेक लाइक 12वटा ग्रुपबाट सबसे बेस्ट थर्ड हुने टिमहरूलाई चाहिँ छानेर 8जना उता लगेर त्यो 32जना कम्प्लिट गरिएको छ। टप 2 डाइरेक्ट जान्छ अनि बेस्ट थर्ड हुने टिम्सहरू चाहिँ जान्छ राउन्ड अफ 32मा, अनि नकआउट सुरु हुन्छ। सो योपालि अर्को एउटा राम्रो पक्ष के छ भनेदेखि थर्ड हुने टिमले पनि फेरि पनि एकचोटि मौका पाउँछ, जित्न पनि सक्छ।
जित्न पनि सक्छ।
अब कारणवश कुनै कुनै बेला के हुन्छ भने अब फुटबल हो, थाहा हुँदैन।
हो
जस्तो अस्तिको पालि साउदीसँग अर्जेन्टिनाले हारिदियो तर पनि वर्ल्ड कप जित्यो है।
हो हो हो
सो योपालि पनि अपसेट नहोला भन्न त सकिँदैन, तर अपसेट भइहाल्यो भने पनि थर्ड भयो भने पनि त्यसले त्यहाँबाट उठेर पनि वर्ल्ड कप जित्न सक्छ योपालि।
हो।
सो योपालि अनप्रेडिक्टेबल रिजल्ट आउनु चाहिँ सक्छ, त्यो चाहिँ योपालि छ।
एन्ड हाम्रो नेक्स्ट अपडेट रहेको छ फ्रम सुनिता राई श्रेष्ठ। एक्चुली उहाँहरूसँग चाहिँ के भएको थियो भने एआईदेखि उहाँहरूको भिडियो जेनेरेट गरेर इलिगल एपको प्रमोसन गर्दो रहेछ एन्ड यही बारे उहाँहरूले पुलिस केस गर्नुभएको थियो। तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ।
हुँदा हुँदा त एआईले चाहिँ जुन मेरो फेस युज गरेर मेरो स्वर पनि सेम हुबहु, फेस स्वर पनि सेम गरेर टोन पनि सेम, लुगा पनि लगाइदिएको छ के साथीहरू।
मलाई छक्क पऱ्यो, लु फेस त युज गरेर स्वर पनि सेम क्या, टोन पनि सेम क्या।
भनेपछि कति माथि पुग्यो एआई।
यदि तपाईँ सजिलो दीर्घकालीन कमाउने तरिका खोज्दै हुनुहुन्छ भने तपाईँ।
अनि यसमा चाहिँ अब यो बेटिङहरू हुन्छ होइन, अनि विभिन्न प्रकारको त्यो social इलिगल साइट पुरै इलिगल छ।
social site, illegal site जुन चाहिँ नेपालमा इलिगल छ,
अहिले पछिल्लो समयदेखि चाहिँ धेरै टाइट गरेको छ नि त होइन। अनि त्यो भएर चाहिँ अनि यो के अरे अब यसले त हामीलाई कानुनले त हामीलाई त छोड्दैन होइन। त्यो हुनुभन्दा पहिले बरु
आफै नै कानुनी उपचार गर्नु पर्यो।
उपचार जाने होइन। हामीलाई चाहिँ यसरी यसरी हामी अन्याय भएको छ, हामीलाई चाहिँ हाम्रो फेसहरू युज गरेर चाहिँ हामीलाई विभिन्न प्लेटफर्महरूबाट लगाएर बुस्ट गरिदिएर क्या साथीहरू हालिदिरहेको छ। अब धेरैजनालाई थाहा भइसकिरहेछ कि यो कुरा भनेको नेपालमा
थाहा हुँदैन रहेछ। कतिजनाले कमेन्ट गर्नुभएछ सुनिताले के गरेको यस्तो भनेर कमेन्ट गर्नुहुन्छ, कतिले म्यासेज त कति आएको छ
कति साथीहरू हिजो त कति म्यासेज छ, नाना यो के हो, नाना बहिनी यो के हो, यस्तो यस्तो भइरहेको, किन यस्तो गरेको, बुझ्नुहुन्न रहेछ क्या धेरैजनाले चाहिँ।
बडा बडा
अनि मैले मेरो
कतिले बुझ्नु हुँदैन रहेछ क्या।
भ्लगमा पनि सेयर गर्छु, कतिजनालाई इन्फर्मेसन पनि हुन्छ, अनि अब यस्तो रहेछ भन्ने कुरा थाहा पनि हुन्छ नि त उहाँहरूलाई पनि। अनि अब यो सबै एआईले मलाई केही थाहा छैन, म अन्यल छु होइन। अनि थाहा भएपछि चाहिँ अनि यो यसमा इन्फ्लुएन्स नहुनु होला हजुरहरू, यो चाहिँ फेक गरिरहेछ हाम्रो फेसहरू युज गरेर भनेर मैले स्टोरी चाहिँ हालेँ होइन।
डिप फेक।
अनि भोलिको अनि कतिले अब कमेन्टहरू पनि गर्नुभएको छ कि त्यहाँनिरमा पैसाको लागि यस्तो इलिगल काम गरिरहेछ भनेर होइन।
अनि त्यो भएर भोलिको दिनमा के हो के हो भने पुलिस आएर लग्यो भने त एकदमै डर।
हतपडीमा।
अनि साथीहरू, अब यसको उपचार चाहिँ कस्तो के छ त, नेपाल सरकारमा कानुनी कारबाहीहरू कस्तो छ होइन, त्यो कुराहरू हामीले पनि जान्ने मौका पनि मिल्छ। अनि भोलिको दिनमा योभन्दा ठुलो केसहरू पनि आउन सक्छ, सिर्जना हुन सक्छ। त्योभन्दा अगाडि हामीले कानुनी उयोहरू जान्यौँ भनेदेखि, बुझ्यौँ भने हामीलाई पनि पछि आउने समस्याहरू हल गर्न सहज होला होइन। त्यही भएर नि हामी उहाँ थानै जाँदैछौँ, चौकी नै जाँदैछौँ। तर अब यसरी चाहिँ म फर्स्ट टाइम यस्तो कानुनी कारबाही उपचार यस्तो उस्तोमा चाहिँ अब कहिले पनि गएको छैन। त्यही भएर अलिकति कस्तो कस्तो पनि भइरहेछ।
अनि हाम्रो नेक्स्ट अपडेट रहेको छ सुरक्षा दिदी। उनले चाहिँ भन्नुभएको छ भिडियो किन लेट अपलोड गरेको। अनि रिसेन्टली उहाँले एउटा Q&A video upload गर्नुभएको थियो, जसमा उसको सब्सक्राइबरले उनलाई एउटा क्वेसन गरेको थियो। त्यो क्वेसन चाहिँ थियो उहाँको लाइफको गाह्रो पल।
म युट्युबमा यत्रो दिन एक्टिभ किन नभएको भनेर चाहिँ I do have my own reasons। किनभने मेरो अहिले एक्जाम चल्दैछ। हजुरहरूको सुरक्षाले मास्टर्स पढिरहेको भनेर त थाहा होला। सधैँभरि डुलेर पनि भएन, एक्जामको बेला त अभाइलेबल हुनु पऱ्यो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एक्जाम पनि एक महिनै हुन्छ क्या, फेरि 2-3 दिनको होइन एक्जाम, एक महिना छवटा हुन्छ, 5-6 दिन ग्याप हुन्छ, 2-3 दिन ग्याप हुन्छ। त्यस्तै फर्स्ट इयरमा ब्याक लाख डुलेर त पास पनि भइन्न अफकोर्स, होइन? अलिअलि पढ्न नि पऱ्यो। अनि फर्स्ट इयरमा त मैले पढ्दै नपढिदिएको हो। सेकेन्ड सेमेस्टर नि त्यस्तै भयो, फर्स्ट सेमेस्टर नि ठिकै ठिकै। फर्स्ट सेमेस्टरमा म फेल भयो दुई तिनवटामा। अनि ब्याक पनि यही बेला पऱ्यो कि फेरि ब्याक एक्जाम पनि। अनि मैले चाहिँ अब जसरी भए पनि ब्याक दिएर हुन्छ कसरी हुन्छ पास चाहिँ गर्छु भन्ने सोचेको कि सधैँभरि अब जति नै हिँडे पनि जति नै डुले पनि अलिकति पढाइ पनि चाहिन्छ। अब कहिले न कहिले लाग्ला जस्तो लाग्छ है, तर I might be wrong। अनि यतिकै फ्रिली बस्नुभन्दा अब भइ नै रह नि त, अब टाइम म्यानेज भइ नै रह, टाइम म्यानेज भएसम्म चाहिँ एक्जाम किन छुटाउने, पढ्छु नै भन्ने सोचेर। अनि अब कति 1-2 वर्षमा त कटाइएला नि, होइन? त्यो सोचेर चाहिँ अब एक्जाम चाहिँ मिस गर्न मन नलागेर म एकैचोटि मेरो सबै प्लान, अल नेपाल टुर, लद्दाख सबैको प्लान मैले अहिले होल्ड गरेर चाहिँ एक्जाम दिन काठमाडौँमा मस्त आनन्दले बसेर एक्जाम दिँदै बस्दै गरेको। अनि त्यस्तै त्यस्तै भएर गाइज अब अलिकति इनएक्टिभ भएको, पढ्न पनि पऱ्यो। हेर्नुहोस्, हजुरहरूको सुरक्षालाई संसार गरेर भ्याउनु मन लाग्छ। त्यो भएर चाहिँ सबैतिर टाइम दिँदाखेरि चाहिँ अब अहिले युट्युबलाई चाहिँ अलिकति टाइम दिन नसकेको हो। त्यही भएर I'm really really sorry guys। कान समातेर सरी भन्न चाहन्छु मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई, चुप्पा पनि दिन चाहन्छु एकचोटि। तपाईँको लाइफको सबैभन्दा हार्डेस्ट फेज चाहिँ कुन थियो अरे? मेरो लाइफको एकदमै हार्डेस्ट फेज, सबसे मेरो लाइफ एकदमै गाह्रो पल भनेको चाहिँ म 7 क्लासदेखि I think म 12 क्लाससम्म, 12 थिएन, 11 क्लाससम्म हुँदाखेरि थियो कि म चाहिँ जहिले पनि घरमा एकदमै त्यो ह्याप्पिएस्ट छोरी, कहिले मेरो त्यो स्याड साइड नदेखाउने, डिप्रेस भए पनि मैले नदेखाउने, होइन? घरमा टेन्सन हुन्छ कि दाइलाई मम्मीलाई टेन्सन हुन्छ कि भनेर मैले खासै त्यस्तो देखाउन रुचाउँथिनँ क्या सानैबाट। तर मैले 7 क्लासदेखि 10 क्लाससम्म चाहिँ मैले यति धेरै मेन्टल हेल्थलाई लिएर मैले यति धेरै स्ट्रगल गरेँ कि अहिले मलाई सम्झिँदाखेरि मलाई इमोसनल फिल हुन्छ कि लिटरली गाइज चाहिँ सम्झियो भने मात्रै पनि क्या कस्तो डिप्रेसिङ टाइम थियो त्यो चाहिँ। किनभने लाइफमा कति कुराहरू भयो क्या, फ्यामिली रिलेटेड कति कुराहरू पनि भयो। अनि अब कहिलेकाहीँ फ्यामिली मिटअप हुन्थ्यो कहिलेकाहीँ त्यस्तै त्यस्तै। अनि 6 क्लाससम्म चाहिँ मलाई चाहिँ ह्याप्पी फ्यामिली छौँ हामी टाइपको लाग्थ्यो क्या मलाई। अनि मेरो मम्मी त एक्लै पो यत्रो डिल गरिराख्नु भयो रहेछ भनेर कति कुराहरू जस रियलाइज भयो क्या मलाई। त्यति बेलाबाट चाहिँ मैले जब ओभर थिङ्क गर्न थालेँ, मलाई त्यो कुराले यति हिट गर्न थाल्यो, मेरो मम्मीले कसरी कसरी डिल गर्नुभयो, कसरी सहनुभयो। अब डाइरेक्ट अब मम्मीहरूलाई माया पनि त गरिन्न नि, के भइरह मम्मी भन्नु है मलाई भनेर त्यति सानो मान्छेलाई भन्न भन्न अप्ठ्यारो पनि लाग्थ्यो त्यति बेला। त्यति धेरै मम्मी आफ्नै काममा बिजी, दिनरात पसलमा मासु काटेर हात सुन्नाएर आउनुहुन्थ्यो हाम्रो बेटर फ्युचरको लागि, होइन? अनि अब मम्मीले कति स्ट्रगल गर्नुभयो होला भनेर कति एकदमै मन दुखे जस्तो हुने क्या, जस्तो सम्झेरै मम्मीको स्ट्रगलहरू। अनि कति कुराहरू चाहिँ हिट हुन थाल्यो क्या 7 क्लासमा हुँदाखेरि। 7 क्लासमा हिट हुन थाल्यो, 8 क्लासमा हिट हुन थाल्यो। जति जति ठुलो हुँदै गएँ त्यति त्यति मेरो चाइल्डहुड ट्रमाहरू अझ अझै बढ्दै बढ्दै गयो क्या भयो। अनि 10 क्लासतिर त मलाई यस्तोसम्म भयो कि मेरो 8 क्लासमा मैले मेरो बेस्ट फ्रेन्डलाई भेटेँ है, सुस्मिता केसी खत्रिनी। अनि त्यसलाई मैले भेटेँ। अनि त्यो भेटेर पनि अलिअलि अब कुराहरू भन्दाखेरि अलिकति कुराहरू सेयर गरेर अलिअलि हल्का त हुन्थ्यो। तर पनि अनि 10 क्लासमा त म यस्तो फेजमा पुगेँ कि म स्कुलमा क्लासमा म त्यसै पनि रुन्थेँ कि टोइलेटमा गयो रोयो, भक्कानेर रोयो, आँखा रातो रातो बनाएर क्लासमा गयो। अनि मेरो बेस्ट फ्रेन्डले नोटिस गर्ने रहेछ। अनि त रोएकोस् आज नि भन्ने, कसैले तिमीलाई के भयो भनेर भन्यो भने त मेरो मुटु त भक्कानिन्थ्यो क्या त्यति बेला। अनि त्यति बेला चाहिँ मैले आफूले आफूलाई ह्यान्डल गर्न सिकिसकेको चाहिँ थिइनँ। अनि 3-4 वर्ष चाहिँ मैले अलिकति मेन्टली ट्रमाहरूले गर्दाखेरि एकदमै धेरै सफर गरेँ भनौँ है। मेरो लाइफको हार्डेस्ट पार्ट चाहिँ थियो त्यो थियो। मेरो फ्यामिलीलाई चाहिँ थाहा छैन होला, युट्युब फ्यामिलीलाई।
सो आजको लागि यति नै थियो एन्ड हजुरहरूको के ओपिनियन छ यो न्युजबारे कमेन्ट गर्नु नबिर्सिनु होला। अब म हजुरहरूसँग मिल्छु नेक्स्ट भिडियोमा। Thanks for watching this.